आमामा ब्याउती त बनिसकेछ त, म त उता गएर आउँदा झुल्छ। यसले चाहिँ यो साल झराल्न खोजिरहेको छ, त्यही भएर बस। मलाई पनि थाहा छैन यो बास्केटमै राख्नुपर्छ किन राख्नुपर्ने। म मच्छरले मलाई बोकेर लैजान्छ क्या, हेर्नु त साथीहरू। मलाई यसले आफ्नो बच्चालाई यसले चाटी चाटी सफा गर्छ। यहाँनिर चाहिँ आमाले चाहिँ पानी पनि बसालिसक्नु भएको छ। अहिले चाहिँ रातिको त्यस्तै भैँसी चाहिँ त्यस्तै रातिको 4 बजीतिर ब्याएको थियो। अब यो पानीले चाहिँ नुहाइदिनु पऱ्यो नि त त्यो पाडीलाई। ब्याउँछ ब्याउँछ भन्ने त भएको थियो, तर कतिखेर ब्याउँछ थाहा थिएन नि त। अनि यो भैँसी चाहिँ फेरि ब्याएको थाहै हुँदैन क्या, नकराइकन ब्याइदिन्छ होइन, ट्याक्क आएर हेर्दा बच्चा भइआएको हुन्छ। जहिले नै यस्तै हो यो भैँसी चाहिँ।
सबै त्यही भएर अलिक गोबर पनि अलिअलि
त्यतिकै छ्यापे सबै पुरै छ्यापे।
अलिक तातेछ के हो।
आमामामा चाट्ने काम गरिरहेछ। यो पुरै हिलो हिलो भएको छ, यो चाहिँ सफा गर्नुपर्छ। नुहाइदिउँ नि त्यसलाई भैँसीलाई। अघि कति हिलो हिलो थियो, अहिले छ्याक्क बनायौँ। तर यो साल चाहिँ अझै झरेको छैन, यो झर्नलाई चाहिँ एकछिन टाइम लाग्छ अरे। अब कतिखेर झर्ने हो, अब यसलाई चाहिँ दुध सुध दिनु पऱ्यो, ब्याउती खानुपर्छ। अरूभन्दा नि मलाई त ब्याउती मनपर्छ होइन, जमेको दुधको। अब सफा गरेर अलिक दिनुपर्छ है त। यो चाहिँ तेस्रो लट यसको होइन, दोस्रो यो, त्योभन्दा पहिलाको चाहिँ अरूलाई पाल्न दिएको। यो चाहिँ अहिले फेरि पनि पाडी नै पाएको छ है त, चाटिरहेको छ। आमाको माया भनेको हेर्नु कस्तो हुन्छ है।
आइज।
काली जन्मिछ, छुच्ची रहेछ फेरि, हेर त हिँडिभएपछि कति छिटो हिँड्छन् है, मान्छेको भए कति ढिलो हुन्थ्यो। ओए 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 तान तान तान, छोड्दै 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 बिचरा।
कति अटेली छ कि मेरो ढाडै सड्काइदिनुलाई अहिले छोटो तातो दिएर बस्ला।
मान्छेको भए चाहिँ कति टाइम लाग्थ्यो हिँड्न। गाई बस्तुको यस्तै हो, कति छिटो हिँडिहाल्छ नै। सरल हिँड्न। यो चाहिँ कालो जन्मेछ, अरू त सबै गोरो गोरो थियो, यो त पुरै कालो जन्मेछ भैँसी त। यसको दिदी चाहिँ यस्तो गोरो छ, फेरि सेती छ यस्तो, त्यो चाहिँ कालो जन्मेछ। ल हो यो भन्छ साल। यो चाहिँ झरालेपछि फाल्नुपर्छ, यो खान दिनुहुन्न फेरि भैँसीले खान्छ यो होइन। यो खायो भने चाहिँ दुध दिन्न भन्ने चाहिँ भन्छन् होइन। यो झऱ्यो, यो झरेर खायो भने चाहिँ दुध दिन्न भन्छन् कि, त्यही भएर चाहिँ यो कुरेर बस्नुपर्छ। झराल्न झराल्न लागेको छ, अब केही बेरमा झराल्छ कि भने। हाम्रो पाडी चाहिँ यहाँनिर छ, सानो पाडी। अनि यसको चाहिँ यहाँ अहिले खुट्टामा बाँधिएको छ साथीहरूलाई चाहिँ लगभग यसको नौरन नगर्दा चाहिँ यसलाई घाँटीमा बाँध्नु हुँदैन।
है केटा।
यसले चाहिँ यो साल झराल्न खोजिरहेको छ, त्यही भएर बसिरहेको छ बिचरा है। राति झन् कति दुःख भयो होला है, हामी त अझै राति थिएनौँ। यत्रो फोका झराल्दैछ। फाइनल चाहिँ झरालिसकेको छ है, टाइम लागेन बिचरा, छिट्टै नै झराल्यो।
कहाँ छ र केटा कुकुर?
कुनै कुनै बेला त एकदम टाइम लाग्छ। अब यसलाई चाहिँ खिर्राको बुट्टा झुन्डाउनु पर्छ भन्छन् के अरे होइन, खिर्राको बुट्टा झुन्डायो भने चाहिँ दुध बढी दिन्छ भन्छन्।
औ त फुट्छ तल
अब खिर्राको बुट्टा लोड झुन्डाउँछु। ट्याक्क मन्जुले अझ यसलाई सफा गर्ने काम गरिरहेको छ। ल है साथीहरू, म चाहिँ अहिले ठ्याक्क जङ्गलमा आइसकेको छु यो साल झुन्डाउनुको लागि खिर्राको बुट्टामा होइन। खिर्राको बुट्टा यतापट्टि छ है, यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ खिर्राको बुट्टा हो। ल गाइस, मैले चाहिँ यसलाई यहाँनिर झुन्डाइदिइसकेको छु है साललाई। म मच्छरले मलाई बोकेर लैजान्छ क्या, हेर्नु त साथीहरू। आमामामामामामा, एकैचोटि 10-15वटा मोर्ने यस्तरी हान्दा त आमामा। यहाँ धेरै बस्यो नि मलाई उस्तै पऱ्यो, मच्छरले बोकेर लैजान सक्छ। ल अब छिटो निस्केर जानु पऱ्यो। दुध दुहेर भ्याइसक्नु भएछ आमाले। दुध चाहिँ यहाँ यत्रो छ है त। ल अब यो ब्याउती बनाउने हो दुधको सबै। के भयो त्यसले खाएन दुध? चाहिँ दुध चुस्न जानेन, यसलाई निप्पल लिएर आएर खुवाउनु पर्ने भयो होइन। अघि खुवाउन खोजेको खानै जानेन। अब यसलाई निप्पल लिएर आएर एक दुई दिन बानी बसाल्नुपर्छ, अनि पछि त जानिहाल्छ। यसले आफ्नो बच्चालाई यसले चाटी चाटी सफा गरिदिन्छन् जनावरहरूले। हेर्नु न कति माया गरेको है बिचरा। अझ एकैछिन यतापट्टि ल्याइदिनुपर्छ, कराइहाल्छ बिचरा कहाँ गयो भनेर होइन। चाटी चाटी सफा गरिरहेको छ। आमामा ब्याउती त बनिसकेछ त, म त उता गएर आउँदा झुल्छ त। हेर्नु त साथीहरू कस्तो मजाको सेतो छ है, बवाल हुन्छ। चिनी कति हालेको? हामी त पुरा लोकल पारामा होइन, गाउँले पारामा ट्याक्क आइना के अरे के भन्छ आगोमा पकाएर। अनि हाम्रो युकी च्यान पनि खान भनेर आइरहेको छिन्, एकदम एक्साइटेड छिन्। उता बस भनेको मान्दै मानेन, यो कालोमा आएपछि। यो सेतो पनि कालो होला फेरि त पनि। ट्याक्कै यहाँ छ है साथीहरू। अब यसलाई चाहिँ चढाउनु पर्छ पहिला। चढाउनुको लागि चाहिँ हामीले ट्याक्क के को मकैको पातमा होइन चढाउने हो, मकैको पातमा त्यो बासा उनीहरू राख्छन् है विभिन्न।
जान चिम्टा जस्तो गर।
ल चिम्टा चाहिँ बनाउँछु, आदेश आइसकेको छ कि मलाई चिम्टा चाहिँ बनाउने। अब त्यतै अहिले बनाएपछि भेटौँला। यहाँ चाहिँ आमाले अब यो ब्याउती चाहिँ चढाउँदै हुनुहुन्छ भगवान्हरूको लागि। ट्याक्क यो उसमा राख्ने, यो बाँसमा त्यहाँ चाहिँ ट्याक्कै चटेर राख्ने, चढाएर एक ठाउँमा लोड चाहिँ झुन्डाउनु पर्छ यसलाई चाहिँ।
धेरै नै अब को कोलाई सम्झिने, आमाले चाहिँ सम्झिँदै हुनुहुन्छ, चढाउँदै हुनुहुन्छ, यो भैँसीलाई राम्रो होस् भनेर हालिसकेको छौँ। अचेलको केटकेटी, अचेलको मान्छेहरूलाई त थाहा हुँदैन यो पुरानो कुराहरू। मलाई पनि थाहा छैन यो बास्केटमै राख्नुपर्छ, किन राख्नुपर्ने रहेछ त थाहा भएन। अब यो अब बुढाबुढीले गर्दै आएको कुरा चाहिँ कन्टिन्यू गरेको मात्र होला है। अब केही न केही रिजन त होला यो बाँसमा राख्नुमा नि, नत्र यत्तिकै राखे नि त हुन्थ्यो नि चढाउने कुरा त होइन र। अब तपाईँहरूलाई थाहा छ भने चाहिँ ट्याक्क कमेन्ट गर्नु किन बाँसमा राखिन्छ होइन, मलाई चाहिँ थाहा छैन है साथीहरू। अब हामी पनि त्यस्तै हो, अब दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ भन्ने जस्तै समयको त अलि त होइन भए पनि यो चाहिँ किन राखिन्छ त्यो चाहिँ मलाई थाहा भएन है त। ट्याक्क तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है। यो चाहिँ ट्याक्क आमाले चाहिँ सम्पूर्ण भगवान्हरूलाई चाहिँ सम्झेर यहाँ राखिसक्नु भएको छ। अब यसलाई मैले चाहिँ कतै गोठतिर चाहिँ सिउरेर राखिदिन्छु। यहाँ जतिवटा छ त्यतिवटा भगवान् सम्झिनु भएको छ आमाले चाहिँ। यहाँ चाहिँ हाम्रो पुरानो घरतिर है, गोठ चाहिँ हाम्रो यतानिर छ। ल अब यसलाई चाहिँ गोठतिर सिउरेर राखिदिन्छु होइन। यहाँ जतिवटा छ त्यतिवटा भगवान्लाई चाहिँ सम्झिनु भएको छ। अब ट्याक्क यो गोठतिर राखिदिन्छु है त। ट्याक्क कहाँ राखिदिनु त, अब मान्छेलाई आँखा नघोच्ने ठाउँमा राख्नु पऱ्यो होइन। यसलाई चाहिँ म यहाँनिर हालिदिन्छु है त। ल ट्याक्क यहाँनिर राखिदिन्छु। यो चाहिँ सम्पूर्ण भगवान्हरूलाई सम्झेकै, यहाँ छिरेन, यसलाई यहाँ ल हो यहाँ राखिदिएपछि ल अब चाहिँ हुन्छ। आमामामा कसरी सुतेछ यो त। अब यसलाई चाहिँ अलि अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्छ। अहिले एकछिनलाई चाहिँ आमाको अगाडि छोडिदिएको क्या साथीहरू होइन। अहिले एकछिन छुट्याउनु भएन नि त आमासँग, त्यही भएर मजाले सुतेछ। हेर्न कस्तो मजाले सुतेछ। यसलाई चाहिँ अहिले कतै उता साइडतिर यता राख्न पर्ला। ल आमाले चाहिँ यहाँ भाउ लगाइदिनु भएको छ मलाई थोरै है, मलाई यति भए हुन्छ।
मलाई नदेखा है, मान्छे नदेखा है केटा, मान्छे देखा।
अब यो चाहिँ अब ब्याउती पाकिसकेको छ, खानुपर्छ। एकदमै व्हाइट कलरको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। बवाल हुन्छ यो चाहिँ खानुपर्छ साथीहरू, डाइट हो यो त। यो चाहिँ बवाल डाइट हुन्छ। यो खानुभन्दा पहिला चाहिँ ट्याक्क टिका लाउनुपर्छ होइन, अनि बल्ल मात्र खानुपर्छ है, त्यति खान चाहिँ मिल्दैन। अब खाएर हेरौँ है त टक्क।
कति अहिले खाए खान उसलाई उज्जवललाई बोला त।
बवाल छ, बवाल छ, बवाल छ। जोडा पहिला टिका ला, टिका नलाइकन खान मिल्दैन यो।
छैन उज्जवल।
पहिला फर्स्ट अफ अल टिका लाएर,
टिका लाउनै भएर हो नि त।
टिका नलाइकन खान पाइएन नि यो
के लगाइदिने हो कि आफै?
खा।
होइन। टिका लाउनु पऱ्यो। दसैँमा लाउने रातो टिका, ब्याउतीको लाउने सेतो टिका।
ए
दुईवटा।
मिल्छ? ठिक छ, म मिठो छ। ल अब चाहिँ खाने काम भइरहेको छ। बवाल हुन्छ साथीहरू, तपाईँहरूले पनि को कोले खानुभयो होला होइन गाउँमा हुँदाखेरि। अब भैँसी पाल्नेहरूलाई त थाहा छँदैछ। अब बजारमा बस्नेलाई पो होइन, बच्चा अचलको बच्चा बच्चीले के भन्छन् भने भैँसी दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ, दुध डेरीबाट आउँछ भन्छन् होइन। दुध चाहिँ भैँसीले दिने, ब्याउती पनि खान पाइन्छ भैँसी पालेपछि साथीहरू।
खान्छस्?
बवाल हुन्छ, चिनी हाल्नुपर्छ, गुलियो हुन्छ।
खान्छस्? चिनी हाले छैन।
हाल्यो छ, मिठो छ। अब ट्याक्क यो बेउती खाने काम भइरहेको छ। अब चाहिँ म चाहिँ बेउती खाँदै गर्छु। अनि तपाईँहरूलाई चाहिँ आज ट्याक्क भैँसी हाम्रो घरमा पनि भैँसी ब्याएको थियो, सो त्यही नै देखाइदिएको। तपाईँलाई कस्तो लाग्यो होइन, मन परेको भए चाहिँ एउटा लाइक कमेन्ट चाहिँ गर्नु पऱ्यो। अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला है त, त्यही भन्न चाहिँ। अनि योभन्दा अगाडि नै मैले विभिन्न टाइपका भ्लगहरू हालेको छु, हेर्नु भएको छैन भने चाहिँ एकचोटि अवश्य नै गएर चाहिँ हेरिदिनु होला भन्दै अब आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु। भेटौँला अर्को भ्लगमा है त साथीहरू, बाई बाई।